माननीय सर्वेन्द्र नाथ शुक्ल, समय 4 मिनेट। त्यसपछि माननीय गङ्गाराम चौधरी।
सम्माननीय सभामुख महोदय, 155 बुँदामा 4 मिनट मैले सोध्दैछु कुन गतिले अगाडि बढ्ने। हामी 82-83 को नीति कार्यक्रमको छलफलमा छौँ। यो एक देशलाई एक वर्षसम्म मार्गनिर्देशन गर्ने यो सैद्धान्तिक दस्तावेज हो र यसको सही कार्यान्वयन भयो भने यो उपयोगी हुन्छ, सही कार्यान्वयन हुन सकेन भने यो अर्थहीन हुन्छ। सभामुख महोदय, मैले विगत 5-7 वर्षको नीति कार्यक्रम हेर्दाखेरि कपी पेस्टकै सिद्धान्त सबभन्दा बढी हाबी थियो, तर यसपालि कमसेकम सरकारले अलिकति फरक गर्न खोजेको देखिन्छ। खास गरी 11वटा विषयमा बोल्ड चेन्जको जुन प्रयास गरेको छ त्यो उल्लेखनीय छ, प्रशंसनीय छ। थोरै भए पनि नयाँपन ल्याउने, सुधार ल्याउने प्रयास जुन देखिया छ त्यसको लागि सरकारप्रति मेरो साधुवाद छ। संविधान संशोधनको सम्बन्धमा सभामुख महोदय अझै स्पष्टता साथ लेख्नुपर्ने, हामीले कार्यान्वयनमा देखिएको कमी कमजोरी मात्रै भनेका छौँ। यहाँ त लेखनदेखि नै कमी कमजोरी थियो, त्रुटिपूर्ण थियो भनेर हामीले पहिलेदेखि भन्दै आएका छौँ। त्यसैले अधुरो, अपुरो र त्रुटिपूर्ण संविधानको बारेमा सबैसँग खुला छलफल गरेर, हर राजनीतिक दलसँग खुला छलफल गरेर अनि एउटा सहमतिको आधारमा संविधानमा संशोधन गरिनुपर्छ। सभामुख महोदय, यहाँ स्वास्थ्य सेवालाई सुलभ पहुँच योग्य बनाउने एउटा निश्चित जनसङ्ख्या तर अस्पताल नरहेको ठाउँमा कमसेकम अति आवश्यक 24 घन्टे सेवा र इमर्जेन्सी एउटा निश्चित जनसङ्ख्या निश्चित भूगोलमा हुनैपर्छ। त्यसको लागि नीति कार्यक्रममा हुनुपर्ने हो, तर देखिएन सभामुख महोदय। त्यो सिद्धान्त लागू गर्नुपर्छ भन्ने मेरो सुझाव रहेको छ। उदाहरणार्थ मेरो क्षेत्रमा 3.5 लाख जनसङ्ख्या छ, तर कुनै इमर्जेन्सी पर्यो भने त्यहाँ कहीँ पनि सानो शल्यक्रिया हुने खालको कुनै पनि अस्पताल छैन। स्वास्थ्य चौकी बाहेक अस्पतालको नाउँमा त्यो कहीँ पनि छैन। त्यसरी त्यस्तो ठाउँमा चाहिँ प्राथमिकता दिनुपर्ने हो। सर्पदंशको उपचारको व्यवस्था छैन, भइहाल्यो भने 35 किलोमिटर दौडाएर गाडी लैजाँदाखेरि त समय नै समाप्त हुन्छ, मान्छेको यो लीला नै समाप्त हुन्छ। सभामुख महोदय, हामीले यहाँ उद्यमशीलता मैत्री शिक्षाको कुरा गरेका छौँ। औपचारिक भन्दा अर्थकरी विद्याले मान्छेलाई आत्मनिर्भर बनाउँछ र सिपको तालिम दिने अहिलेको स्थितिमा तमाम मन्त्रालयहरूमा अलग अलग ठाउँमा अलग अलग व्यक्तिद्वारा शिक्षा दिने, के अरे तालिम दिने काम भइरहेछ। यसलाई शिक्षा, उद्योग, श्रम, महिला, बालबालिका लगायत विभिन्न मन्त्रालयको एउटा एकीकृत योजना बनाएर ट्रेन्ड गरेर, टिओआर गरेर, अर्थात् ट्रेनर्स ट्रेनिङ दिएर उनीहरूलाई पर्फेक्ट बनाएर केन्द्रबाट खटिएर जाने, गाउँमा गएर लिने, मोबाइल तालिम लिने, त्यो किसिमको व्यवस्था भयो भने यो कल्पना साकार हुन्छ। अन्यथा यसलाई मैले साकार हुने कुनै ठाउँ देखेको छैन। सभामुख महोदय, पूर्वाधार विकासको सम्बन्धमा कुनै देशको विकासको पहिलो खुड्किलो पूर्वाधार विकास नै हो। यसले सभामुख महोदय कनेक्टिभिटी बढाउँछ र सबभन्दा ठुलो कुरो के भने उपभोक्ताको लागत मूल्य घटाउँछ। राम्रो कनेक्टिभिटी भयो भने लागत मूल्य घट्छ। अहिले नारायणघाटबाट बुटवल जान 5-6 घन्टा लागिरहेछ, केही समय अगाडि त 8-10 घन्टा लागिरहेको थियो, केही सुधार भएको स्थिति छ। पूर्वाधार विकासमा ड्वाइट आइजनहावरले अमेरिकामा फड्को मारे, त्यसैले आज अमेरिकामा उनलाई इतिहास पुरुष भन्छन्। त्यही पूर्वाधार विकासको आधारमा आज सबभन्दा लिडिङ पोजिसनमा अमेरिका पुगेको छ। हामी कहाँ राम्रो सडक हेर्ने हो भने कि प्रधानमन्त्रीको क्षेत्रमा पुग्नुपर्छ, कि पूर्व प्रधानमन्त्रीको क्षेत्रमा पुग्नुपर्छ, कि भौतिक मन्त्रीको क्षेत्रमा गयो भने मात्रै हामीले हेर्न सक्छौँ राम्रो। शिक्षाको सवालमा ई लर्निङ विषयको उल्लेख छ। प्रविधि मैत्री शिक्षा नभई हुँदैन सभामुख महोदय, यो सत्य हो। तर राजधानीको वरिपरि र दूर दराजको पहाड अथवा मधेसको स्कुलहरूको डिस्पेरिटी छ, पढाइको स्तरमा धेरै फरक छ। त्यो ई-लर्निङको लागि पूर्वाधार विकासको कुनै कल्पनै गरेका छैन। जबसम्म कम्प्युटर शिक्षाको लागि ती ठाउँमा ब्याकअप हुँदैन, कम्प्युटर शिक्षक हुँदैनन्, तबसम्म कम्प्युटर शिक्षा त्यहाँ हुँदैन। र कम्प्युटर शिक्षा नगरेका र गरेकामा यति धेरै फरक हुन्छ विद्यार्थीहरूमा कि यसको आजको त्यो व्यवस्थापन नगरिकन खुला प्रतिस्पर्धाको कुनै औचित्य छैन। एकातिर मान्छेहरू अमेरिका जान्छन् राम्रो लिएको अथवा यहाँ काम पाउँछन् भने अर्कोतिर मिडल इस्टको भिजा किनेर उताबाट बन्दबक्समा आउने खतरा मोलेर बस्छन्। त्यस्तो परिस्थिति छ सभामुख महोदय। कृषि हाम्रो जिडिपीको प्रमुख आधार हो र यो उच्चारण गर्दा गर्दै बुझ्दा बुझ्दै पनि यो क्षेत्र कहिले अगाडि बढ्न सकेन। म एउटा कृषकको छोरा हो, आफै पनि कृषि कार्य गर्थेँ, त्यसैले यसको मलाई म एक मिनट जति म सभामुख महोदय मैले सिद्ध्याएँ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउनुहोस्।
उन्नत खेतीको लागि समयमा मल, जल र उन्नत बिउ इत्यादि प्रमुख हो। हामीले कृषि मल कारखाना स्थापना गर्न आवश्यक कार्य गरिनेछ। यो वाक्यांश गएको 20 वर्षदेखि कुनै वर्ष पनि छुटाइएको छैन। न त यसको लागि यो के अरे सम्भाव्यता अध्ययन गरेका छ, न मार्गचित्र छ, न जग्गाको व्यवस्थापन छ। यो लगातार 20 वर्षदेखि किन त्यो ठाउँ बेकारमा खर्च गरिरहेको मैले बुझेको छैन। वैज्ञानिक खेतीको पहिलो स्टप नै के भने वैज्ञानिक खेती हुनलाई माटो टेस्टिङ हुनुपर्छ, मोबाइल ल्याब हुनुपर्छ, जसले प्रत्येक वर्ष निश्चित समय दिएर प्रत्येक पालिकामा गएर सोइल टेस्टिङ गरोस् र कृषकहरूलाई सल्लाह दियोस् कस्तो किसिमको प्राङ्गारिक मल, कस्तो किसिमको रासायनिक मल र कस्तो किसिमको बिउले राम्रो उत्पादन दिन्छ। जबसम्म यो देशमा कृषि लाभमूलक पेसा बन्दैन, सरकारको यो कल्पना कि युवालाई कृषिमा हामीले प्रोत्साहित गर्छौँ, ल्याउँछौँ, लगाउँछौँ, यो कागजमा मात्रै सीमित हुन्छ सभामुख महोदय। त्यसैले मैले धन्यवाद दिन चाहन्छु उहाँलाई। अन्तमा यी मेरो सुझावहरू उहाँले समेटेर बजेटमा कमसेकम यो आउनेछ र यो म लास्टमा भन्न चाहेँ सभामुख महोदय,
मान्य सदस्य, समय सकियो। 3 मिनट बढी दिइसकेँ मैले हजुरलाई, एकदमै कन्सिडर गरेँ।
होइन मेरो सिट सकियो, मैले खालि समर्थन जनाउने यो नीति तथा कार्यक्रमप्रति लोकसभाको समर्थन रहनेछ। धन्यवाद।